प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आर्थिक र प्राविधिकका क्षेत्रमा चिनिया लगानी गणना योग्य हुने बताएका छन्। चीनका लागि नेपाली राजदूतावास र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रबन्धन परिषदले आज बेजिङमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपालमा ऊर्जा, कृषि, पर्यटन, सेवा क्षेत्र, उत्पादनमूलक उद्योगमा गरिने लगानी वास्तवमै नाफामूलक उद्योगका रूपमा रहने अवगत गराए। सरकारले विदेशी लगानीका लागि व्यवहारत उपयुक्त वातावरण सिर्जना गरिरहेको उल्लेख गर्दै स्थिर तथा समृद्धिका लागि प्रतिबद्ध सरकारले ती क्षेत्रमा चिनिया लगानी वृद्धि हुने अपेक्षा गरेको पनि जानकारी गराए। नेपालमा दर्ता भएका विदेशी लगानीकर्ताले आफ्नो जग्गा खरिद बिक्री गर्न सक्ने भन्दै स्वदेशी र विदेशी लगानीकर्ताबीच कुनै पनि प्रकारको विभेद नरहेको र निजी उद्योगलाई राष्ट्रियकरण गर्ने कुनै नीति नभएको स्पष्ट पारे। नेपालमा सहज र सुलभ श्रमशक्ति पाइने विशेष आर्थिक क्षेत्रमा स्थापना भएका उद्योगका लागि निश्चित अवधिसम्म करका दायरा खुकुलो रहेको जानकारी दिँदै प्रधानमन्त्रीले सन् 2016मा आफ्नो भ्रमणका क्रममा चीनसँग भएको व्यापार तथा परावरण सम्झौताले आर्थिक विकासको पूर्वाधार खडा गर्ने र दुवै मुलुक सीमापार आर्थिक क्षेत्र तथा रेलमार्ग अगाडि बढाउन प्रतिबद्धता रहेको पनि जानकारी गराए। हालै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी एकताले नेपालमा राजनीतिक स्थिरता निर्माण गर्ने र स्थिरतासँग स्पष्ट मार्गचित्रका साथ समृद्ध नेपाली सुखी नेपालको लक्ष्यले विकास र समृद्धिका लागि अगाडि बढेको समेत बताए। राजनीतिक स्थिरताले नीतिगत निरन्तरता र एकरूपता ल्याउनुका साथै विदेशी लगानीको पूर्व शर्तका नीतिमा थप प्रष्टता हुने उनले स्पष्ट पारे। नेपाल र चीनबीच प्राचीन कालदेखि भूगोल, संस्कृति र परम्पराका आधारमा मैत्री सम्बन्ध रहेको र यो राजनीतिक अस्थिरता र सामाजिक क्षेत्रमा समेत फैलिएको उल्लेख गर्दै प्रधानमन्त्रीले नेपाल एक चीन नीति प्रदेश प्रतिबद्धता हुने, चीन विरुद्ध नेपाल भूमि प्रयोग हुन नदिने सिद्धान्तमा अविचलित रहेको दृढता पेश गरे। उनले भने, हामी दुई असल छिमेकी मात्र होइनौँ, विश्वसनीय विकास साझेदारी पनि हौँ। हामी चीनको आर्थिक र प्रविधिका क्षेत्रमा विकास भएका नवीनतम क्षमताको सहयोगबाट नेपालले विकासको परिदृश्यमा आफूलाई परिणत गर्न सक्नेछौँ। चीनका राष्ट्रपति सी जिनपिङको दूरदृष्टिमा आधारित ओभर परियोजनामा नेपाल जोडिएको र यस प्रयासले आफूहरूलाई दुई देशबीचका सहयोग र सहकार्यका प्रचुर सम्भावनालाई आमन्त्रण गरिरहेको बताउँदै प्रधानमन्त्रीले नेपालमा चिनिया पर्यटकको आकर्षणबारे प्रधानमन्त्रीले खुसी व्यक्त समेत गरेका थिए।